बिहान बिहानैको नजारा चाहिँ यस्तो राम्रो हुन्छ होइन। So good morning everyone, welcome back to my channel. So आज चाहिँ हामी बिहानै उठेर चाहिँ एकदम टाढो जग्गा जान आँटेको, त्यही लागि चाहिँ आज हामी बिहानै उठेको। बिहान बिहानैको नजारा चाहिँ यस्तो हुन्छ हो। घाम झुल्किनु लागि रेडी हुँदै रहेछ। अहिले चाहिँ मैले पनि अलिअलि अनुहारमा क्रिमहरू लगाएँ होइन। अनि हामी चाहिँ उसको मामा आमाको माइत जान आँटेको, मामा घर उसको, किनकि ऊ आएपछि चाहिँ हामी जान्छै जान्छौँ, किनकि अस्ति नै जाने थिएँ होइन, तर हामी जानु पाएकै थिएन नि त। तर अब ऊ जाने बेला पनि भयो, उसको जानु ड्युटी फर्किने टाइम पनि हुन आँट्यो होइन। त्यही भएर चाहिँ गएर आऊँ भनेर मैले नै हिजो बेलुका भनेको उसलाई, किनकि उता सबैजनाले उसलाई पर्खिरहेको थियो, अस्तिदेखिको बोलाएको नि त, अन्त हामी गएकै थिएन। अन्त आज चाहिँ आज जाउँ, गएर फर्किहालौँ, टाइम छैन नि त फेरि। अन्त चाहिँ उसलाई आज जाउँ, अन्त चाहिँ गएर भोलि फर्किहालौँ न भनेर चाहिँ उसलाई भनेँ। अन्त उसले पनि ल भन्यो होइन। आज चाहिँ हामी जान आँटेको, टाढो छ, अस्ति पनि तपाईँहरूले देख्नु भएको थियो होला होइन, टाढो जग्गा टाढो हो। त्यही हामी छिट्टो अघि उठ्नु त बिहानै 5 बजी नै उठेको, 5 बजी।
खानुपर्छ हौ।
सो हामी चाहिँ टाउको कनाकेर मैले चाहिँ रेडी रेडीको होइन, ए रेडी भइसकेँ, ऊ चाहिँ हुँदैछ हो।
खै त, खै खै। अब डराउनु हुँदैन हौ। तिमी त गुड गर्ल, ब्रेभ गर्ल होइन? ब्रेभ गर्ल हो कि होइन? अन्त ब्रेभ गर्ल हौ, ब्रेभ गर्ल हौ। दुख्छ? दुख्दैन, हेर ल।
न क्यामेरा खोल्दैछ, जिस्काएको नि त है।
दुख्यो? दुख्दैन, दुखेन मलाई भन्छ न।
अन्त हामी चाहिँ सरप्राइज मेरो हो काली।
कुन चाहिँ यो सक्स लगाउनु म? यो कसको सक्स हो? हेर त, अर्को एउटा सक्स पनि हाल्छु है,
हामी चाहिँ होइन उयोबाट क्यारेट गरेर झिक्नु न।
हाल्देऊ न।
हामी चाहिँ तर सरप्राइज दिँदैछु उता जानुको लागि होइन। उता चाहिँ केही थाहा छैन, कसलाई पनि थाहा छैन हामी आउँदैछ भनेर होइन।
हजुर,
अन्त चाहिँ कसलाई पनि थाहा छैन, त्यही भन्नु लागि आएको म चाहिँ खासमा होइन।
के भन्नु लागि अब?
भोक पनि लाग्यो, कालेर म्यागी बनाउँछ अरे।
म त बनाउनु सक्दिनँ।
अन्त गाइस अब हामी लुगा प्याकिङ भयो हो, एक दिनको लागि कम्ती लुगा लगेको छैन होइन।
अन्त गाइज होइन, प्याकिङ भयो होइन गाइज?
के अन्त गाइस हो, त्यति हो
अन्त गाइज होइन, त्यति हो अब है है।
भन्ने कुरा चाहिँ त्यति हो। उता पुग्दाखेरि चाहिँ अब सबैजना छक्कै पर्छ नि त कि आन्टी अङ्कल मामा माइजूहरूले कसले पनि एक्सपेक्ट गरेको छैन हामी आउँदैछु भनेर होइन। अन्त हामी चाहिँ अचानक हामी गयो भने फेरि पुरा खुसी हुन्छ नि त सबैजना, त्यही भएर। अगाडि योपालि त म आमालाई पनि भेट्नु जान्छु है आएको बेलुका ल, लानु नि तपाईँ। ऊ फेरि नि उता पुगेपछि डुल्नु गइहाल्छ, मलाई त फ्यात्तै फ्याँक्दिनँ ऊ टप। उसको फेरि कम्ती छैन साथीहरू, उता पनि त्यस्तै जहाँ लगे पनि शान्ति छैन। यहाँ घरमा आयो भने पनि डुलेको डुलेकै, उता गयो भने पनि डुलेको डुलेकै, साह्रो छ मलाई। सो आज चाहिँ हामी जाँदैछु, मलाई पनि फेरि उता जानु चाहिँ पुरा मनपर्छ नि त, एक्साइटेड भइहाल्छु। बाई पुरा सामान बाँध्नुपर्ने छ, कोसेलीहरू बाँध्नुपर्ने छ, अन्त चाहिँ देखाउँछु ल अहिले चाहिँ मलाई। अब जानुभन्दा अगाडि एउटा ड्युटी अझै एउटा ड्युटी गरेर जानुपर्ने भयो हो। के हो उसको कपाल हेरिहाल्नुहोस्। ऊ स्कुल जाँदा कपाल बाँध्नु पर्यो नि। अन्त अहिले स्कुल जाँदाखेरि त अन्त तिम्रो हाइनेकले बिग्रिन्छ त, यो खोल्नुपर्छ त, खोला। मैले अहिले मिठाई, मैले चाहिँ उसलाई पैसा दिएको। कति रुपियाँ हो?
2 rupees.
Good. के हान्छ 2 रुपिसको? के मिठाई?
टस टस।
के के चस चस भने चाहिँ, चस चस भन्ने मिठाई पाउँछ?
टस टस। यस्तो फ्यान्ट हुन्छ नि, त्यही खानु भनेको।
पुगेन भने आमालाई पैसा थपी माग्नु ल।
ल।
हुन्छ
हुन्छ। आज चाहिँ म बनाइ बनाइ।
म जानुभन्दा अगाडि पेट पूजा।
म्याडम।
ए उसको पनि
म्याडम,
भुजा,
के अरे?
पेट पूजा हो।
पेट पूजा।
उसको आमाको पेटको भुजा भन्छ त नानीले।
पेट पूजा।
हल्का रमाइलो।
ल अब चाहिँ हामी निस्केको हो। सेफ जर्नी, हाम्रो जर्नी सेफ होस् होइन, टाढो पुग्नुपर्ने छ। यहाँ चाहिँ हामीले हाम्रो भेनालाई पनि भेटेको छु।
त्यो भित्र हालिदिइराख झऱ्यो भने
अब चाहिँ हामी जान लगाउँ न, लगाएर कुदाउँ न।
त्यो हेलमेटले लगाउनु दिँदैन नि त हौ।
ए हेरिहाल्नुहोस् यहाँ कोसेलीहरू बानाइ फेरि खतरा छ।
आन्टीजी, आन्टीजी।
झर्दैन हौ। 5:30तिर उठेको होला, 8:30 हुन आँटिसक्यो। हामी बिहानै निस्किने भनेको चढ्नु। अहिले चाहिँ हामी चाल्सा आइपुग्यौँ होइन, यहाँबाट अझै उता जानुपर्छ। गाइज अहिले चाहिँ हामी यहाँ बिसाइरहेको छु होइन, बेसी गल्यो नि त, पुरा गल्यो। अन्त हामी चाहिँ अझै पुग्नु 1 घन्टा 1.5 घन्टा लाग्छ होला कि, बेसी हावाले भेटेर नि गालाहरू डल्लै निदाएको जस्तो भयो। कपाल चाहिँ लट्टा परेर शेष। ऊ पर चाहिँ धान काट्दै रहेछ हौ।
काटेको
देख्नु भएन हौ।
यो उता चाहिँ डल्लै फरेस्ट होला है।
होला नि,
माथि डल्लै आउँछ होला नि है।
यहाँ पर चाहिँ गाईहरू चरनमा रहेछ।
है माथि डल्लै आउँछ नि।
हजुर
यो चाहिँ यसको नाम चाहिँ के पानी झोडा बस्ती।
पानी झोडा बस्ती अरे। हामी चाहिँ यता जानुपर्छ। चाहिँ हामी वीरपाडा आइपुगेँ होइन।
दलमरमा है।
हजुर दलमरमा खानुपर्छ नि।
मोमो खान्छ दलमरमा?
अनि यहाँ आएर चाहिँ म यो नखाइकन जाँदिनँ, 20 रुपियाँ छ चटपटे नखाइकन जाँदिनँ म। सो अब चाहिँ हामी यहाँबाट जानु आधी घन्टा लाग्छ। चटपटेले पिरो भयो। यहाँबाट अझै पोका बढ्यो हाम्रो। गाइस हामी चाहिँ यहाँ दलबरमा आइपुग्यौँ अहिले होइन। हामी चाहिँ जहिले पनि टाइपो खाने गर्थ्यौँ, तर आज चाहिँ भर्खर किमा गर्दै रहेछ हो। हामी छिटो आइपुग्यो नि त, 11 बज्यो हो। अन्त अब चाहिँ हामी पुग्नु पुग्नु लागेको छु।
फ्याँकिदिउँ
यता फ्याँकिदिनुहोस्। अन्त घरमा पुगेर देखाउँछु ल, सरप्राइज हुन्छ कि हुँदैन। आमाले अघि भनिसक्यो है,
खान ल।
आमाले भनिदिइहाल्छ त। बाई बाई। हेर्नु न यहाँनिर बिजोग भइरहेको छ मेरो। गाइस हामी चाहिँ माक्रापाडा आइपुगेँ होइन। अब चाहिँ हामी यताबाट उता जानुपर्छ, यताबाट उता अरे। अनि पुग्ने बेला हुन आँट्यो हामी चाहिँ। अनि काले बाबु यहाँ हुन्थ्यो नि है, यतैतिर हिँडिरहेको। हामी चाहिँ अब यताबाट जानुपर्छ होइन, यो चाहिँ मेन हाइवे जानुपर्छ। अन्त म लडेको ठाउँ चाहिँ उहाँ हो है, उहाँ यो होइन,
यो अरे यही हो पानी।
भक्तु मामा घर खै।
तिमीलाई के थाहा
ए उहाँ लडेको अरे हौ, बिर्सिहाल्छु नि त। यहाँ पो लडेको जस्तो लाग्छ त मलाई। हामी चाहिँ पुग्न आँटेँ। यहाँ हो आमाको बहिनीको घर होइन। ला ठोक्यो, पाइप ठोक्यो नि, पाइप
के ढोक्यो? पाइप के ढोक्यो?
देख्यो देख्यो, अपाइ भन्दैछ, अपाइ।
ए यहाँबाट त बन्द रहेछ त है।
कहाँ बन्द गरिदिएछ त बाटो हामीलाई त। अन्त अरे खसी गर्न के त आम्मामामामा कता हौ भागेछ। अरे सरप्राइज भनेको त ऊ परबाट देखिहाल्यो नि।
हाम्रो बाइक कति छिटो ल्यायो दादाले भन्नु।
Surprise surprise surprise
कहाँ गएको छ अङ्कल?
ओ
कृपया जाऊँ दाजु सर्भिसको लागि।
सरप्राइज। सबैजना सक्ड भयो। खै बादल मामा?
ए यहाँ सागबारी बनाइसकेको छ है।
ए बारीहरू बनाएछ नि त। यताबाट आएको त हामी त।
यहाँबाट आउनु आँटेको थियो।
देख्यो, हामी त यस्तो छु त।
सरप्राइज दिन्छ होला भनेर मलाई त्यस्तो चाहिँ लागेको थियो, सरप्राइज दिन्छ होला भनेर।
हाँ के हेलमेटबाटै ठोकेको। सरप्राइज कस्तो लाग्यो? मजाले पक्रिनै छु चाहिँ। देख्यो देख्यो। अरे
टिस्टाबाट आएर बाख्राबाट बसेको थियो, बाख्राबाट बाटो बस।
बारी बनाएछ नि त मामा। आउनु नि भित्र।
हामी त आउँदैन भनेर मासु सकिहाल्यो।
ए हाम्रो मासु सक्यो हजुर?
भेटेन अङ्कललाई भेटेन टिप्पडामा।
अँ भेटिनँ त।
अङ्कल भर्खर निस्केको थियो, भर्खर भयो। नानीहरू आउँदैछ भन्थ्यो नि, के भएको?
नभन्नु भनेको नि त मैले।
कस्तो? अँ म त ल हाम्रो बाइक त अघि भर्खर लगेको थियो, कति छिटो आयो भनेर यसो हेरेको त नानीलाई पो
बादल मामालाई पनि थाहा छैन नि। बादल मामा अहिले पनि पत्याउनु भएन हौ। भिडियो कल गरेर त भन्दैछ। म त बादल मामाको इन्तजारमा छु। यहाँबाट यस्तो गर्छु।
बिचरा मामा अस्ति जानेको भन्दै थियो त ए
अँ भन्नुहुँदै थियो। हामी आएको अङ्कल भागेछ।
नमस्ते अङ्कल।
कता पो देखाएर फर्की।
नमस्ते।
छिटो आउनु पर्यो।
हजुर।
मामा आयो। खोइ बादल मामा? ए भाउडू त नआउनु भन्दै थियो तिमीले। आऊ को आएछ?
ए नानी त
ए बहिनी म को हो?
बाबुजू होइन।
तपाईँ त नआउनु घर भन्दै थियौ नि तिमीले मलाई। बादल मामा आउनु हेर्दैछ। खै बादल मामा? नानी बादल मामा खै?
नानी के के किन्यो मामाले?
ब्यागमा पनि छ।
भयो होला है अन्त।
खै बादल मामा खै भनेको? मलाई दिएको? अम्मै सो स्विट हौ, कुच्चो दामी नानी। ए 1 1 राहुल दादा जाऊ, राहुल दादालाई भेट्नु जाऊ।
नानी दादा
मामा खै बोल न।
भित्र आऊ छिटो।
नानीको दादा जुवाको त्यो दादालाई गएर
कहाँ कता गयो गयो मामा त
एकछिन आउनुको लागि ल।
मेरो नाम चाहिँ के भयो? बिर्स्यौ? मेरो नाम के हो? भन न छिटो खै। अहिले बिहे
नपत्ताको हेर्नु न बिचरा।
बाहुबली भन्नु छोड्यो? युबिनाले बाहुबली भन्नु छोड्यो? खोलिदिउँ। मेरो नाम के हो भन न।
भन्छ
ए
मेरो बारी आइपुगेछ अरे, मेरो बारी आइपुगेछ अरे।
नि बोलाएको बोलाएको छु मैले। नि छे ठिकै। ऊ राहुल भानिस ऊ भित्र छ।
खोइ अब खोइ के गरेको?
आउनु आउनु भित्र। नि पहिला हेर्नु न।
बस्नु मामा बस्नु।
अहिले भर्खर आइपुगेको।
योपालि मामाले मलाई टिका लगाएर कति दिएको छ?
बस्नु यहाँ।
2100 दियो भने
कसलाई?
बारी बस्नु यहाँ।
2100।
बस्नुहोस् न, म बस्छु नि।
तपाईँलाई?
ठिकै हुनुहुन्छ?
टिकामा?
ल ल हुन्छ त।
हुन्छ त।
खोइ
अघिदेखि पर्खेको पर्खेकै म त तपाईँलाई।
ए
मलाई चाहिँ ल्याउने भन्दै
बाटो बिग्रेछ भन्छु म।
बाटो अलिअलि बिग्रेको छ,
अँ मलाई हो भनेको अस्ति जाने त हिजो।
आउनु पर्थ्यो नि। अनि हामीसँग जाउँ बाइकमा ल। ल। अहिले चाहिँ हामी एकछिन रेस्ट गरेको। रेस्ट भन्दा पनि बिहान छिटो उठेकोले त्यो पुरा निन्द्राहरू कस्तो भएको थियो, थाकी पनि रहेको थियो होइन।
अनि हेर्न हामीसँग सुतेको चाहिँ क्युट देखिरहेको छ हौ। अघि निदाएको। ऊ उठ्यो पनि ऊ उठ्यो। हेलो गाइस भन न, यहाँनिर भन्देऊ त, भन्दैन, निन्द्रामै छ ऊ। यहाँ चाहिँ ट्युसन पढ्दो रहेछ यहाँ। चलेको हेर।
स्वामीले त अब फेरि त खोइ खोइ पेन्सिल, खोइ खोइ पेन्सिल,
कस्तो क्युट रहेछ ऊ त। झन् ल ल ल ल ल, ट्युसन जा, उठ जा, ट्युसन जा, जाँदैनस् ट्युसन? ट्युसन जा। त राम्रो छ है, हेर न आँखाको के दामी आँखा, वाउ। भाइ यस्तो गर्दैन, हेलो गर्दै, हेलो गर्दैन, गर न है।
हेलो गर्दैन नि, हेलो हेलो गर्दैन।
अझै यसको हाफ प्यान्ट फाटिरहेको छ, same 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 same. यस्तो गर ल हौ, यता ल हौ। यहाँ चाहिँ हाम्रो आन्टी आमा जस्तो लाग्यो होला हौ। अब चाहिँ हामी एकछिन आमैको घर जान आँटेको, आमैलाई भेट्नु लागि। अनि भयो भने चाहिँ हामी भुटान पनि जाने एकछिन हो। माथि साथीको आन्टी भोलि जान्छु, भोलि बस्यो। हामी चाहिँ यताबाट जानुपर्छ आमीको घर हो। यहाँनिर चाहिँ आइतबार हाट लाग्छ, आइतबारको दिन चाहिँ ठुलो हाट लाग्छ हो। हामी चाहिँ आइपुगेँ आमीको घर। भित्र हाल्दा पनि रहेछ त लु, किन राख्नु बाहिर चाहिँ? यहाँसम्म राखौँ न। छक्कै पर्छ होला आमै पनि। हुन्छ ल, हुन्छ ल, पिप पिप गर्नु। घरमै रहेछ, खाना बनाउँदै रहेछ। आमै के गर्दै हुनुहुन्छ? छिए बाफ्रे भनेर अघि आएको हो नि, ठिकै हुनुहुन्छ? के गर्नुभएको? रोटी पोल्नु भएको नि? ए मिठाई।
नानी हो क्या?
यो नानी चाहिँ हो, हाम्रो आमै हो नि त।
के भएको?
अस्तिको पालि पनि म भेट्नु पाइनँ, त्यो अस्तिको पालि पनि भेट्नु भएन। अन्त यो पालि चाहिँ अघि जस्तो आयो, यो त्यस्तै जाउँ है भनेर भनेको नि त। कति रोटी पोलेको? दुइटा मात्रै?
दुइटा यहाँ छ।
एक्लै त हो नि, एक्लै।
खाना तिलको अचार।
तिलको खाना पुग्छ कि तपाईँलाई अन्त?
तिल टमाटर पुगेन भने पनि पकाएर पनि खाइहाल्छु।
नि हेर त एक्लै।
एक्लै।
मैले यहाँ चाहिँ आमी चाहिँ हाम्रो आमाको
अहिले भर्खर गएको लाइन।
आमाको आमाको बहिनी हो, हाम्रो प्यारी आमुई।
कसलाई कसलाई?
मैले भिडियो बनाएको हालेको।
ए।
हेलो भनिदिनु, हेलो गाइस भनिदिनु यहाँनिर भनिदिनु त। अँ नि, पसिना पसिना।
हेलो गाइस।
हेलो गाइस हो।
Hello guys, hello guys.
Aunty आउनुहुँदैछ यहाँ, सारिका आन्टी भ्याउँदैन तल है।
दिदी अस्ति ए हिजो यहाँ केरा।
दिएन हौ तपाईँलाई।
फेरि पुग्छ हौ।
एउटा मात्रै खान्छु, एउटा मात्रै।
त्यसले पनि खान्छ।
खाँदैन होला उसले, दलिङ दिनु न एउटा। नि।
के?
कतिवटा पोल्नु भएको छ?
ए थुप्रो।
ए भएको रहेछ त, बिहानसम्मको लागि पोलेको होला।
पोल्यो यहाँ निकालेर।
बिहानसम्मको लागि पोलेको होला।
बिहानसम्मको लागि।
खाइसक्छ यत्रो डल्लै। ऊ यहाँ पर देख्ने चाहिँ यो चाहिँ भुटान हो है। हो, यो चाहिँ भुटानको फ्याक्ट्री हो, सिमेन्ट फ्याक्ट्री। हामी जाने।
भोलि नाका गर्दा भइहाल्छ त हौ।
शनिबार बेलुका आउँदा
किन अब जाउँ न अन्त तल। ट्याक्कै मान्दैन आमै त, के हो।
तल गए त बस्नु मान्दैन आमाले, यहाँबाट झन्
भोलि आउँछु, भोलि बेलुका।
भोलि त हामी जाने।
बाइक स्कुटी झन् चढ्नै मान्दै पटक्कै होइन, नसोचे नि हुन्छ।
चढ्दिनँ त, डर लाग्छ।
के को डर हौ?
हुन्छ आमा, बस्नु।
कहिले लड्नु भएको थियो तपाईँ?
साइकलबाट चाहिँ लडेँ, त्यहाँबाट चाहिँ डर लाग्यो।
जान्छ अब, भोलि पछि भेटौँ ल। राम्रोसँगले बस्नु।
कति बजी गेट बन्द हुन्छ गेट आमा, घुम्ती गेट?
कति बजी?
खुल्लै हुन्छ हौ रात बेलुकासम्म। उनीहरू त रातभरि के भएको एकपल्ट म तिमीले बेलुका अन्त।
10 बजी बन्द हुन्छ है, कति बजी बन्द हुन्छ? कि 8 बजी बन्द हुन्छ?
एकैछिन भएर आउनु।
राम्रोसँगले बस्नु ल।
ल ल।
खानपिन।
अब चाहिँ हामी एकछिन भुटान जाने। भुटान चाहिँ यही हो, भुटानको गेट। अब यहाँनिर चाहिँ हामीले हाम्रो आइडेन्टिटी सबमिट गर्नुपर्छ होइन, अन्त मात्रै हामीलाई जानु दिन्छ, नभए चाहिँ जानु दिँदैन। कत्रो लड्यो। यही हो भुटान। लाइन चाहिँ पुरा रहेछ मान्छेहरूको हो। फाइनली हामी चाहिँ भित्र एन्ट्री गरिसक्यौँ। This is Bhutan. Check in हुँदैछ हो। के साह्रो उयो है, यहाँबाट रक्सी लानेहरूले एसएसबीले।
पहिला त साइकल बोकेर हिँड्छ नि भित्र।
हजुर,
यो हाम्रै सबै नेपालीले पारा
यहाँबाट लाने एसएसबीहरूलाई त छिर्नु दियो यसरी। आन्टीहरू पोका पोका रक्सी बोकेर जाँदै थियो, ए ए भनेको भने
सब रक्सी त्यही त। अहिले बेलुकी जति पनि गयो मान्छे गएको छ नि, गाइड ल्याएर सबै रक्सी सप्लाई गर्ने।
कताबाट भाग्नु? हजुर,
यहाँ 65 रुपियाँ 70 रुपियाँ बोतल रक्सी पाउँछ होइन, उहाँ लगेर 100 रुपियाँ बेच्छ।
चाहिँ भित्र हो भुटान। हजुर,
एक कार्टुन यहाँ 750मा पाउँछ होइन, उहाँ लगेर 1200मा बेच्छ।
यसो राति भएर केही देखिनँ हो।
अनि हेर्दैन।
अब दिनमा आउनु त पाइनँ हो। ए साप मुदिरहेको छु। अहिले चाहिँ हामी निस्केको यहाँबाट हो, राति हुँदो त केही त देख्दैन भनेर निस्केको। ला उतापट्टि चाहिँ।